वाउ, हामी चाहिँ आज यहाँ मेजमान, पुरै मेजमान खानको लागि।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै त साथीहरू आजको मेरो अहिले भन्नुहुन्छ नि, अहिले भन्नुहुन्छ 1 बज्न लागेको छ कि 1 बज्न 10 मिनट बाँकी छ। मैले नि यस बेला खाना बसालेको छु कि साथीहरू देख्न सक्नुहुन्छ मेरो बुढा यति बेला आउँदै हुनुहुन्छ है। खाना यति बेला ल देख्न सक्नुहुन्छ, बिहानै पकाएको खाना है, एकदमै अलि ऊ हुन्छ भनेर मैले नबसालिदिएको। यति बेला चाहिँ मैले खाना बसालिदिएको। मैले हेर्नु न यहाँ मैले गुन्द्रुक अलिअलि भयो नि, गुन्द्रुकको लागि साग पखाल्दै थिएँ मैले यहाँ, अलिअलि भयो नि त गुन्द्रुक यसो खानुहुन्छ नि, मुला र रायोको पातको मिक्स गरेर। मेरो आजको कामै यस्तै यस्तै हो साथीहरू। मेरो साथीहरू चाहिँ आउने भन्ने कुरा चाहिँ छ होइन, आउने नआउने चाहिँ मलाई थाहा छैन, तर आयो भने म मेरो साथीहरूलाई पनि यसो देखाउँछु है। त अहिलेको भनेको यो खाना रेडी गर्दैछु। मैले चाहिँ यहाँ यसरी पखालेर, अर्कोमा पखालेर, साग त्यस्तो फोहोर छैन, राम्रो छ। यसरी पानी तयारेर यसरी अलिअलि घाममा आज अलिअलि भोलि अलिअलि गरेर सुकाउँछु। यसरी यस्तो फोहोर छैन, राम्रै छ साग। अहिले चाहिँ यहाँ यति पखालिसकेँ।
नाची नाची पट्टु नाची नाची आयो नाची।
मेरो बुढो भर्खर आउनुभएको छ। मैले साग सबै पखालिसकेँ। के भन्नुभयो बुढो? केराउ सकिसक्यो, बिहानै तरकारीमा हालेको बर्काउली तरकारी पकाएको। अनि अब चाहिँ खाना खान दिनु पर्यो। मेरो यो 1 बजे आउने बुढोलाई पाक्दा ओर्दा 1:30 1:45 हुन लागिसकेको छ। आम्मा, मेरो बुढो चाहिँ यहाँ खाना खान थालिसक्नुभयो। दारे बुढो यस बेला खाना खान आउने। हाम्रो यहाँ पट्टु क्या क्या गरे है, एक्कासी घाम गयो, बादल लाग्यो है, जाडो जाडो चिसो चिसो भयो। अब म चाहिँ यो हाम्रो पट्टुलाई त्यो कार्टुनमा हाल्ने भुस एकदम हगेर एकदमै उ गराइसकेको छ। म चाहिँ यसो भुस लिन जानु पर्यो। चिसो चिसो जाडो जाडो नि भयो। यहाँ मेरो साथीहरू आउने भनेको उल्टै साथीकै घर जानुपर्ने भयो यहाँ है। अहिले आएर धोका दिए साथीहरूले, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भने जस्तै भयो यहाँ साथीहरू। अब म चाहिँ यहाँ यो प्लास्टिकमा चट्ट भुस लिएर आउँछु है त। मैले चाहिँ यहाँ भुस पनि ल्याइसकेँ, यो काठको भुस के साथीहरू। यसलाई यसको कार्टुनमा सबै हगेर सबै फोहोर गरेको छ। मैले यहाँ पकौडा पनि लिएर आएको छु। पकौडा मेरो चाहिँ खाजा खाने बेला भइसक्यो। मेरो बुढो भर्खर भात खानुभयो। खाने यो पनि आ गर्छ फेरि। तिमीलाई म दिन्छु पख। आफै खानु जाने खा अहिले त, आफै खान्छ है अहिले त ऊ आफै खान्छ है पट्टु। अब चाहिँ म यति पकौडा खाएर साथीकोमा जान रेडी हुन्छु। अर्को एउटा साथी आउँदैछ, ऊ र म साथीकोमा जान्छौँ। हामी चाहिँ साथीको घर जाँदैछौँ। टक्क लाएर हिँड्दै हिँड्दै म चाहिँ त्यही लुगा लाएर हिँडेँ, मेरो साथी चाहिँ चिटिक्क राम्री भएर हिँडेँ। हामी चाहिँ घर आयौँ।
अनि ओढ्नु
बुढी मान्छे त गुम्लुङ्ग ओढेर बसिरहनु भएको छ यहाँ, जतिखेर पनि मोबाइल घोसेमुन्टो लाएर।
यो जाडोमा
गाइज हामी यहाँ पकौडा खाइरहेछौँ, देख्न सक्नुहुन्छ। के भन्नुभयो अरे?
घरमा मिठो मिठो पाक्दैन घरमा
हामी यहाँ साथीको घरमा आएर मेजमान, पुरा मेजमान।
छोरीहरूलाई घाटो लाग्यो, बर्बाद बनाइदियो बिचरा।
हेर्नु न यहाँ मलाई के के भन्दै हुनुहुन्छ।
छोरीहरूलाई फाइदा भइरहेको छ।
त यहाँ हिटर तापेर बसिरहेछौँ, हिटर तापेर। चिसोले मेरो नाक बन्द बन्द भइसक्यो। साथीहरू मेरो साथी के हेरेर चाहिँ म हजुरहरूलाई देखाउँछु है त।
यहाँ हाम्रो साडी खोजा खोज भइरहेको छ।
त्यस्तो देखाउने भनेर।
साथीहरू, मेरो मोबाइल झरेर धन्न फुट्यो यो दुईजनाले गर्दाखेरि। वा, हामी चाहिँ आज यहाँ मेजमान, पुरै मेजमान खानको लागि। कस्तो छ कपु? खाउ त, मिठो छ।
म त एकदम
उहाँलाई एकदम धन्यवाद, मिठो बनाउनु भएको छ। मैले खाएको छैन तर मेरो साथीले।
नखाइकन के को मिठो। यस्तो त मलाई त भात पो मनपर्छ अमेरिकामा।
साथीहरू, म चाहिँ आज साथीको घरमा आएर एकदमै मेजमान खाएर हप्प हप्प मोटाइसकेको छु भन्दै आजको लागि यति नै।
भात पकाइदिउँ म, भात पकाइदिउँ,
भात पकाइदियो कसलाई?
भात खानु, भात पकाइदिउँ।
भात पकाइदियो रे, हेर्नु न साथीहरू।
मिठो हुन्छ। पहिला पहिला खान्थेँ कि म, अनि त्यही भएर उयोहरू निको भइसक्यो त्यो।
त आजको भिडियो मन परेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गर्नु होला भन्दै आजको लागि बाई बाई। भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि बाई बाई, लभ you साथीहरू। Subscribe my channel.